झापाको दमकमा एकसाथ दुई पुस्तक कृतिको लोकार्पण भएको छ। प्रतिभा निकेतन र विद्याशिल्प एकाडेमीको संयुक्त आयोजनामा भाङबारीमा आयोजित कार्यक्रममा प्राध्यापक डाक्टर गोविन्द राज भट्टराई बारे लेखिएको ज्ञानगुनका कुरा र खेमलाल पोखरेलको रम्बास कविता संग्रह परिघटनाको साहित्यिक कार्यक्रम बीच एकसाथ लोकार्पण भएको हो। ज्ञानगुण प्रकाशनले प्रकाशनमा ल्याएको 12 जना लेखकले भट्टराईमाथि लेखेको लेखकहरूको संग्रह भट्टराईको 87औं कृतिका रूपमा आएको छ, जसलाई कार्यक्रममा उपन्यासकार वीरेन्द्र थोकलीहाङले समीक्षात्मक टिप्पणी गर्नुभएको छ। उहाँले केही नगरी बस्नै नसक्ने भट्टराईको स्वभावले सिर्जना क्षेत्रमा महत्त्वपूर्ण काम गर्न सफल भएको चर्चा गर्नुभयो।
चुप लागेर नबस्ने स्वभावको त्यो चाहिँ उहाँको बुबाले जानेको हुनाले त्यहाँनिर एउटा आफ्नै तरिकाले स्कुल खोलिन्छ र त्यो स्कुलमा गुन्द्री पिरा के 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 गरेर पढाउने काममा उहाँलाई चाहिँ एङ्गेज गराइन्छ।
सो अवसरमा दमककै पुराना साहित्यकार खेमलाल पोखरेलको फरक संरचनाको रम्बास कविता कृति परिघटनामाथि साहित्यकार दीपक सुवेदीले बोल्नु भएको थियो। उहाँले रम्बास कविताको संरचनामा देखिएका केही समस्या सहितका बारेमा टिप्पणी गर्नुभयो। साथै उहाँले पोखरेलको लेखन शैलीका बारेमा चर्चा गर्नुभयो।
खेमलाल सरको यो कविता सङ्ग्रह जुन परिघटना हेर्दाखेरि सरका केही कविताहरूमा सरको मन बोलेको भेटिन्छ र केही कविताहरूमा सरका आँखाहरू पनि बोलेका छन्। र कविता हेर्दै जाँदा कहिलेकाहीँ कस्तो लाग्दो रहेछ भने यहाँभित्रका कविता हेर्दै जाँदा वास्तवमा ओठ रातो देख्नु, त्यो ओठ रातो देखेर कविता लेख्नु वास्तवमा त्यो कविता होइन जस्तो लाग्छ। लालिमासका रङहरू चाहिँ त्यो ओठहरूमा सरेको देख्नु चाहिँ त्यो कविता लेख्नु हो जस्तो लाग्छ। यो कविता पढ्दै जाँदा काहीँ काहीँ खेमलाल सरका कवितामा मैले त्यस्तो खालको अनुभूति गरेँ।
कार्यक्रममा हास्य व्यङ्ग्य साहित्यकार लक्ष्मण गामनाङ्गेले लेख्न बाँकी कविता शीर्षकको कविता मार्फत देशको हालको अवस्थामाथि व्यङ्ग्य प्रहार गर्नुभयो।
एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, समृद्धिले झलमल्ल भएको देश देख्नु छ आज, जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन, हरियो वन नेपालको धन, नेमुनी पशुपति जडीबुटी सगरमाथा मेची काली लालीगुराँस सहितको गाथा।
वैदिक अर्ती प्रीति सन्धवी बस्नेतका साथै विद्याशिल्प विद्यालयका विद्यार्थीहरूले समेत कविता वाचन गर्नुभयो। माधव खनाल, राम विष्ट सहितले लोकगीत प्रस्तुत गर्नुभयो। कार्यक्रम प्रतिभा निकेतनका अध्यक्ष कमलराज भट्टराईको अध्यक्षतामा सम्पन्न भएको थियो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।